हेलो गाइस, आज हामी के गर्दैछौँ थाहा छ? आज के गर्दैछौँ भन्दा श्रुति र म भएर ब्लाइन्ड डेटमा हामी इन्ट्री गरिसके पछाडिका केही कुराहरू हामी सेयर गर्दैछौँ। तिमी ब्लाइन्ड डेटमा चाहिँ जस्तै अब के पार्टनरै खोज्न आएको थियो कि अथवा जस्ट एउटा चाहिँ ल गइदिउँ त भनेर आएको थियो कि होइन, एउटा पपुलारिटीको हिसाबले मात्र आएको थियो कि के हिसाबले आएको थियो, एकचोटि मलाई भनेर म सोध्छु ल तिमीलाई आज।
यस्तो हो कि खासमा के भन्दाखेरि चाहिँ लाइक मेरो पास्ट रिलेसन ब्रेक भएको थुप्रै वर्ष भइसक्यो होइन। अनि I was like busy के त्यो बेला होइन, लास्टै धेरै बिजी भएर आफूलाई टाइम पनि दिन पाएन। अनि त्यसपछि लाइफमा यस्तो कोही मान्छे थिएन कि जसले बुझ, अब फ्यामिली त होसिन्छ होइन, तर पनि फ्यामिली बाहेक चाहिँ कोही पनि त्यस्तो थिएन कि जसले मलाई बुझिदियोस् अनि लाइक म छु नि त यस्तो गर्न त भनेर लाइक मेरो ब्याक सपोर्ट हुन्छ नि, त्यस्तो मान्छे मेरो लाइफमै थिएन कि। अनि ठ्याक्क ब्लाइन्ड डेटको अडिसनको त्यो देखेँ होइन, अनि अडिसन दिन गएँ, सिलेक्ट पनि भएँ। म खासमा गएको नै पार्टनर खोज्न गएको, बिहे नै गर्छु भनेर गएको मान्छे हो म।
अडिसनमा चाहिँ पास गरेँ होइन त? अडिसन मैले नै अडिसनै दिएको साथीहरू है।
अडिसन पास गरेँ।
अब ब्लाइन्ड डेटमा जान त्यति सजिलो छैन क्या, मान्छेले भन्छ गाह्रो छ गाइजहरू। मैले 3 दिन 4 दिन त म अडिसनमा गएको हो, आज गए पनि म रिजेक्ट, 3 दिन धाएँ म गाइज, 4 दिनमा बल्ल म फाइनलमा पुगेर चाहिँ मलाई चाहिँ ब्लाइन्ड म्यानेजमेन्ट टिमले ओके भन्ने गरेको हो। त्यति सजिलो छैन साथीहरू। अब उसले भने जस्तै
हजारौँजना आइसिन्छ अनि अडिसन दिनलाई।
कति केटाकेटी आइरहन्छ, सबैलाई एउटा इन्ट्रेस्ट हुन्छ नि त आउँ भन्ने होइन, मान्छेले सोध्छ है के के भन्छ होइन, तर ब्लाइन्ड डेटमा आउन पनि त्यति सजिलो छैन क्या। त्यही भएर चाहिँ अडिसन पास गर्नुपर्छ। धेरैजना साथीहरूले सोध्नुहुन्थ्यो, मैले यो भ्लगबाट भन्छु अडिसन पास गर्नुपर्छ, तपाईँको हातमा हुँदैन, अब चाहिँ टिमको हातमा हुन्छ।
म्यानेजमेन्ट टिमको हातमा हुन्छ सबैजना।
अनि के अरे भनेपछि ब्लाइन्ड डेटमा आएर तिमीले अब चाहिँ जस एउटा पार्टनरको खोजीमा आएको थियौ, अनि तिमीले पार्टनर पायौ
पाएँ, तर यस्तो थियो कि सुरुमा चाहिँ मेरो त्यो डेट चाहिँ दिप्लवसँग भएको थियो नि त, फर्स्ट डेट मेरो।
दिप्लव भाइ।
अनि त्यसपछिबाट दिप्लवसँग डेट हुँदाखेरि चाहिँ लाइक मलाई चाहिँ के भएको थियो भने चाहिँ उसले मलाई फर्स्ट डेटमा यति स्पेसल फिल गराएको थियो कि मलाई लागिरहेको थियो कि ऊ नै हो अब मेरो टाइपको भएको थियो। अनि पछि उसको अब मुस्कानसँग यताउति त्यो कुराहरू देखेँ गरेँ, अनि त्यसपछि अनि मेरो लाइक ब्रेकअप भयो नि त। त्यसपछि मैले सोचेको पनि थिएन मैले यो ब्लाइन्ड डेटमा कोही पाउँछु भनेर के। तपाईँ र मेरो त टर्मै मिल्थेन झन्।
त्यो त मिल्ने पनि थिएन नि त्यस्तो।
अनि यस्तो हुन्छ भन्ने त सोचेको पनि थिएन कि मैले हामी दुईजना सँगै हुन्छौँ भनेर। यो मान्छेको त मुखै कहिले हेर्न नपरोस् जस्तो हुन्थ्यो।
मुख हेरेर गाइस लामाको मुखै त्यति छ है, ओइ पखन ओ मुखै डरलाग्दो खै यार।
अनि के यो मान्छेको मुखै हेर्न नपरोस् जस्तो हुन्थ्यो कि। अब अनि सुन्छु न मेरो कुरा, यो मान्छेको मुखै हेर्नु नपरोस् जस्तो हुन्थ्यो। अहिले चाहिँ कहिले मुख हेर्नु, सधैँभरि मुख हेर्न परोस् मलाई जस्तो फिल हुन्छ क्या।
अहिले गाइस होइन, मलाई उसले मुखै हेर्न पर्छ भनेको ह्याथ्रु गर्छु भने त होइन है, सुन्नु सुन्नु, ह्याथ्रु गर्छु भने यस्तै अर्थ हो नि त।
ला होइन के
अहिले मुख नहेरिसम्म बस्न नसक। हेर्नु त गाइस, अब कति डिफ्रेन्ट हुन्छ यो सब के को लागि थाहा छ? माया guys, this is call love. अब ब्लाइन्ड यस्तो ब्लाइन्ड के छ, सुन सुन सुन, अब सुन, अब मुस्कानको कुरा त नभए होइन, फेरि अब के भन्ला होइन, उसको कपल्स भइसक्यो।
तपाईँको इङ्ग्लिस सुध्रिन थालेछ मसँग बसी बसी।
पहिला मुस्कानसँग थियो, मुस्कानले नै आफ्नो पारा देखायो होइन। अब जस केटीहरूसँग राम्रै राम्रै डेटहरू भयो, त्यस्तो सबैसँग पोजिटिभ पोजिटिभ जस्तो चाहिँ भयो, तर कोहीसँग त्यस्तो चाहिँ भएन। तर पछि आएर चाहिँ तिमीसँग अब राम्रो डेट भयो होइन। त्यसपछि अब दर्शकहरूले सबैजना साथीहरूले चाहिँ पनि हामीलाई हाम्रो माया प्रेमलाई एक्सेप्ट गरिदिनु भएको छ होइन, हाम्रो कपल्सलाई मन पराइदिनु भएको छ नि त। सबैजनाले चाहिँ अब चाहिँ ह्यान्सी सुर्ती भन्ने छैन। अब ह्यान्सी चाहिँ यही हो गाइज, म अनुहार त देखिहाल्नु भयो, आफ्नो बिल्ला आफ्नो गर्ने बानी छ मेरो, ठुलो मान्छे म बन्दिनँ, ह्यान्डसमै छु, तर मनको छालापट्टि नजानु, छाला त कालो ब्ल्याक अफकोर्स।
मेरो जस्तो कालो भन्छ।
अब फेरि जस्तो कालो भए मान्छे जस्तो सेतो भए पनि हुने चाहिँ कालै हो। अनुहार क्या अब जस्तै मेरो मन सेतो अनुहार कालो भएको छ नि त, भनेपछि सेतो भएर केही काम छैन त, अनुहार कालै हो। त्यही भएर अब ऊ त लास्टै गोरी छ है, यो मान्छे चाहिँ सेती नै छ है गाइस एकदम।
ला लास्टै नभन्छ।
आज फेरि विथआउट मेकअपमा हो है, सिधा कुरो होइन। अब केही लागेन, ऊ नेचुरल उसको फेस यही हो।
के पनि लगाएको छैन, मुख मात्र धोएर आएको, मुख मात्र धोएर आएको।
तपाईँहरूलाई रियालिटी देख्नुभयो, रियलमा देख्नु भने ऊ यस्तै छ।
अब मेकअप गऱ्यो भने त झन् दामी हिरोइन जस्तो देखिन्छ होइन। ऊ सिम्पल बन्न खोज्छ, ऊ अरू जस्तो त्यो फुर्ती फार्ती त्यतिसम्म नक्कली चाहिँ छैन है। उसको यो बानी पनि मलाई बेस्ट लाग्छ। अनि अब लजायो लाज किन अब भने जस्तै चियाको ढेवा, अब उसले फेरि चिया खाँदैन, ऊ चाहिँ अब नर्मल नर्मल कुराहरू खान खोज्छ। अनि हामी अब त्यो खतरा खतरा त्यो बबाल त्यो होइन बबाल घुम्न गएको यस्तो यस्तो पनि हामी त्यो चाहँदैनौँ क्या साथीहरू। हामी त अब नर्मल होइन, अब हामी भेटघाट भइरहेको हुन्छ, भेटघाट गर्छौँ, यसो नर्मली भिडियोहरू बनाउँछौँ।
अब यस्तो हो कि अहिले चाहिँ खासमा हाम्रो टाइम पनि मिलेको छैन, म पनि बिजी छु आफ्नो काममा।
तर मलाई एउटा कुरा चाहिँ हाँस उठिरहेको थियो, बुझ्यौ, हाउस सानो हुँदाखेरि तिमीहरू मेरो बिहे भएपछि हनुमानजी कहाँ लगेर हान्ने भन्ने शब्द मैले बोलेको थिएँ, याद छ?
किन? ला फेरि त्यही कुरामा अड्किसकेको छ।
सुन न, त्यो शब्द मैले यति मलाई हाँस उठ्यो। अनि हनुमान चाहिँ कहाँ गएर मनाउने त भन्न सक्थेँ नि त मैले, कहाँ गएर हान्ने भनेको छु क्या, हनिमुनलाई त हान्ने भन्दैन नि त, हनिमुन मनाउने हो नि त। त्यो मेरो टङ स्लिप भयो क्या, त्यो चाहिँ मलाई लास्टै आफूले नि अलिकति
तपाईँको टङ स्लिप चाहिँ होइन, म प्रति चाहिँ नियत चाहिँ स्लिप भयो।
होइन हो ह्याट तेरिका सैले रिमाई त्यो होइन क्या। अनि मान्छेले चाहिँ अनि के के कमेन्ट गरिरहेको थियो क्या, के भन्छ ह्यान्सी भनेर होइन। गाइस म चाहिँ अब रियलमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ म एकदम मजाक गर्छु, फ्यान्टास्टिक कुराहरू गर्छु होइन, अब सबैलाई यसो हाइहाल्यो यसो गर्छु, यसो मजाक इन्टरटेन गराउँछु। तर तपाईँहरूले सोचे जस्तो चाहिँ म बिल्कुल छैन।
छैन।
फेरि अब आफैले आफूलाई राम्रो भन्यो भन्लान्, एकचोटि मेरो सङ्गत गर्नुभयो भने तपाईँहरूले फेरि मलाई जिन्दगी बिर्सिनुहुन्न। म त्यस्तो मान्छे छु क्या, मान्छे नै देख्छु। अब कतिपयले मलाई होइन त्यो भिडियो सुन न, एउटा त्यो भिडियोमा देख्दाखेरि त त्यो हाउस राउन्डमा ओछ्यान मुता देखेको त मारौँ जस्तो हुन्छ भनेर कमेन्ट गर्ने मान्छेहरू भेटेँ मैले। केही साथीहरू मलाई रियलमा भेटेँ होइन, ओहो यार तिम्रो दामी लाग्छ यार भन्छ। भन्छ त अब मान्छेले के गर्छ भने अब त्यो आक्रोशमा भन्छन्, तर रियलमा भेट्यो भने चाहिँ के गर्छ भने उनीहरूलाई मन पराउँदो रहेछ हामीलाई, बुझ्यो क्या। त्यही भएर अब हाउस राउन्डमा त त्यही हो गाइस, अब केटा है केटा हुन्छ नि, अब के के हुन्छ होइन, अब त्यो कोही केटाहरू जे पाए त्यही बोल्छन्, अब त्यस्तै त्यस्तै हुन्छ हाउस राउन्डमा। हामी केटा केटा बिच केटीहरूको छुट्टै कुराहरू हुन्छ होइन, त्यो हो होइन। अब चाहिँ त्यो रमाइलो लागि हामीले यसो अब त्यस्तै भनौँ न होइन, तर त्यो हाउस राउन्डमा देखे जस्तो ह्यान्सी चाहिँ म होइन, म एकदम अब यस्तै हो गाइस, राम्रो नै छु होइन।
यस्तै त हो नि ब्रो।
हात यस्तोसम्म गर्न पाइयो होइन, अरू चाहिँ यस्तो यस्तो र काइन्ड सब भन्छ क्या, hey guys how are you, यही वाट्सएप भ्लगमा गाइज। अब ल